हेलो भाइ बहिनीहरूलाई स्वागत छ। हामी अर्ग्यानिक सेक्सनको सेकेन्ड भिडियो लेक्चरमा छौँ। हामी आइयुपिएसी नोमेनक्लेचर गर्दैछौँ अर्ग्यानिक कम्पाउन्डहरूको। यो एपिसोडमा आज हामी विभिन्न प्रकारका सब्सटिट्युएन्टहरू, जस्तो हामीले चाहिँ हिजो मैले त्यो तपाईँहरूलाई एउटा टेबलमा टेबुलेट गरेको थिएँ, जस्तो अल्काइल ग्रुप, हिजो हामीले चाहिँ अल्केनमा अल्काइल ग्रुप आएकोहरूको चाहिँ नेमिङ कसरी गर्ने भन्ने कुरा सिक्यौँ। त्यसपछि अर्को जस्तो यो सब्सटिट्युएन्ट भनेको के हो भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले फेरि पनि सोध्छु म। सब्सटिट्युएन्ट भनेको ब्रान्च भन्छ। ब्रान्च भनेको हामीले चाहिँ नेपालीमा हाँगा भन्छौँ। कार्बनको लामो चेन सिलेक्ट गरिसकेपछि तल माथि पर्ने चिजहरूलाई हामीले के भन्छौँ? यिनीहरूलाई सब्सटिट्युएन्ट भन्छौँ। यिनीहरूको नाम सबैभन्दा अगाडि राखिन्छ र यिनीहरूलाई प्रिफिक्सेस भनेर अगाडि राखिन्छ। र यिनीहरू चाहिँ विभिन्न प्रकारका चिजहरू हुन्छन्। जस्तो चाहिँ तपाईँहरूले हिजो अल्काइल ग्रुप भनेको चाहिँ कार्बनको लामो चेन सिलेक्ट गरिसकेपछि तलमाथि झुन्डिने भनेको चाहिँ अल्काइल ग्रुप हामीले हिजो गऱ्यौँ। आज म तपाईँहरूलाई हेलो, हेलो भनेको हामीले हेलोजन भनेर सुनिरहेछौँ, त्यो हेलोजनको चाहिँ सर्ट फर्म भनौँ, यसलाई चाहिँ हेलोजनको चाहिँ सर्ट फर्म हामीले अर्ग्यानिक कम्पाउन्डमा युज गर्दा जस्तो क्लोरिनलाई हामी अब क्लोरिन भन्दैनौँ, यसलाई के भन्छौँ? क्लोरो भन्छौँ। त्यसै गरी ब्रोमिनलाई हामी जस्तो हुन त हेलोजन नै हुन्, तर यिनीहरूलाई हामी अब क्लोरिनलाई क्लोरिन नभनिकन क्लोरो, ब्रोमिनलाई ब्रोमिन नभनिकन ब्रोमो, त्यसै गरी आयोडिनलाई आयोडिन नभनिकन आइडो र फ्लोरिनलाई फ्लोरिन नभनिकन फ्लुरो भनेर सर्ट वर्ड युज गर्छौँ। अब यिनीहरू यदि ब्रान्च ग्रुपमा आयो भने। त्यसै गरी नाइट्रो ग्रुप जस्तो NO2 देख्नुहुन्छ त्यसको नाम नाइट्रो हुन्छ। एमिनो जस्तो NH2 group देख्नुभयो त्यसको नाम एमिनो हुन्छ। OH ग्रुप देख्नुभयो हाइड्रोक्सी, CN group देख्नुभयो साइनो, OR देख्नुभयो एल्कोक्सी। यो OR को मिनिङ फेरि छुट्टै छ, म यसको पनि गराइदिनेछु। डाइजो भनेको चाहिँ यो नाइट्रोजन नाइट्रोजन बिचमा डबल बोन्ड भएको चिजहरू पनि कहिलेकाहीँ कार्बनको लामो चेनको तलमाथि आउन सक्छ। त्यस्तो बेलामा हामीले चाहिँ यसलाई डाइजो र CO आयो भने अक्जो भनेर चाहिँ यिनीहरूलाई सब्सटिट्युएन्टको नाम सबैभन्दा पहिला लेख्छौँ। जस्तो CH3 लाई मिथाइल भनेको जस्तै गरी तलमाथि यी चिजहरू पनि आउन सक्छन्। यिनीहरूको नाम चाहिँ रेस्पेक्टिभ नेमहरू चाहिँ मैले यहाँ बोर्डमा भाइ बहिनीहरूलाई लेखाइदिइसकेको छु। र मसँग आज एउटा इक्जाम्पल छ फेरि पनि फर्स्टमा यो इक्जाम्पलको हामी नाम लेख्दैछौँ। अल्केनको नाम राख्दाखेरि याद गर्नुपर्ने रुल्स भनेको के रहेछ त? पहिला प्रिफिक्सको नाम लेख्ने। प्रिफिक्सलाई हामी के पनि भन्छौँ? ब्रान्च अथवा सब्सटिट्युएन्ट पनि भन्छौँ। ब्रान्च अथवा सब्सटिट्युएन्ट पनि भन्छौँ। वर्ड रुट भनेको कार्बनको लामो मेन चेनमा कार्बनको लामो लङ्गेस्ट कार्बन चेन छानिसके पछाडि त्यो लङ्गेस्ट कार्बन चेनमा कार्बनको कतिवटा एटम छ? एउटा छ भने मिथ, दुईवटा छ भने इथ, तिनवटा छ भने प्रोप, यसरी यसको नाम लेखिन्छ। त्यसपछि लास्टमा हामीले लेख्ने भनेको चाहिँ प्राइमरी सफिक्स। प्राइमरी सफिक्स भनेको nature of bond between carbon carbon atom of main chain. त्यो मेन कार्बनको लामो चेनमा कार्बन कार्बन बिचमा कस्तो प्रकारको बोन्ड छ, त्यो बोन्ड सिङ्गल छ भने एन, डबल छ भने इन र ट्रिपल छ भने चाहिँ आइन भनेर यसरी लेख्छौँ। मसँग एउटा इक्जाम्पल छ, यसलाई के गरौँ? सबभन्दा पहिला कार्बन लङ्गेस्ट कार्बन चेन मानौँ। जस्तो पहिला काम के गर्छौँ हामी यसमा लङ्गेस्ट कार्बन चेन चुज गर्ने। लङ्गेस्ट कार्बन चेन, यो लङ्गेस्ट कार्बन चेनलाई के पनि भन्छ भने यसलाई हामी मेन चेन भन्छौँ है। यसलाई के भन्छौँ हामी? Main chain. पहिला सबैभन्दा लामो कार्बन चेन छान्दा 1 2 3 4 5 6, 1 2 3 4 5। यो होइन कि कार्बनको चेन सेलेक्ट गर्दा सिधा नै हुनुपर्छ भन्ने छैन, तपाईँले बाङ्गो टिङ्गो यस्तो पनि हुनसक्छ, कहिलेकाहीँ यस्तो पनि सेलेक्ट गर्न सक्नुहुन्छ, यस्तो पनि सेलेक्ट गर्न सक्नुहुन्छ, यतातिर पनि सेलेक्ट गर्न सक्नुहुन्छ, अनि यसै गरी यतातिर यसरी यस्तो गएको पनि हुनसक्छ। विभिन्न प्रकारको चाहिँ जान सक्छ लङ्गेस्ट कार्बन चेन। तर के हुनु पर्यो? म्याक्सिमम नम्बर अफ के हुनु पर्यो? कार्बन हुनु पर्यो। हेर्नुहोस् है, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5। अब मैले यसलाई के गर्छु? 1 2 3 4 5 6, यताबाट पनि 6वटा, 1 2 3 4 5 6, यताबाट पनि 6वटा, यो साइडबाट जाँदा पनि 6वटा, त्यसै गरी यो साइडबाट जाँदा पनि म्याक्सिमम नम्बर अफ कार्बन कति छ त? म्याक्सिमम नम्बर कार्बन कति छ? 6 नै छ। भनेपछि कुन डिरेक्सनमा जाँदा बढीभन्दा बढी सब्सटिट्युएन्ट, बढीभन्दा बढी चाहिँ ब्रान्चहरू बन्छन्, त्यो डिरेक्सनबाट जानु पर्यो। नम्बर इक्वल छ दुई तर्फबाट, हेर्नुहोस् है, यताबाट यहाँ जाँदा यहाँबाट स्टार्ट गरेर।
हामी यहाँ पुग्यौँ भने पनि 1 2 3 4 5 6, योबाट यता गए पनि 1 2 3 4 5 6, कुन साइडबाट बढी ब्रान्च बन्छ। अब मैले यसलाई अहिले के गर्छु, यो साइडबाट ब्रान्च बनाएँ मैले यसलाई, लङ्गेस्ट कार्बन चेन यो हो भने नम्बरिङ गर्दा अब ब्रान्च भनेको एउटा यो ब्रान्च भयो, हेर्नुहोस् है यहाँनिर जोडिएको, अर्को यहाँनिर जोडिएको एउटा ब्रान्च, दुईटा मात्रै के छ सब्स्टिट्युएन्ट छ, यसमा दुईटा सब्स्टिट्युएन्ट छ। CH2 CH3 भनेको यो इथाइल ग्रुप हो, हिजो हामीले यो प्र्याक्टिस गरिसकेका छौँ। यो भिडियो हेर्नुभन्दा पहिला एपिसोड 1 हेर्नु होला, भिडियो नम्बर 1 हेर्नु होला अर्ग्यानिकको। त्योभन्दा अगाडि मैले पहिला अर्को भिडियो निकालेको छु, त्यो भिडियो पनि हेर्नु होला। दुईटा भिडियो हेरिसकेपछि तपाईँहरू यहाँ आउनुभयो भने ठिक ठाउँमा हुनुहुन्छ। र यसको हामी नाम राख्दैछौँ। यसमा CH2 CH3 भनेको इथाइल ग्रुप हो भने CH3 भनेको के हो, यो CH3 भनेको चाहिँ मिथाइल ग्रुप हो। अब कार्बनको के गर्ने, नम्बरिङ गर्ने। नम्बरिङ गर्दा यो दुईटा कुन डिरेक्सनबाट नजिक पर्छ, most of the important rule भनेको चाहिँ यो दुईटै चाहिँ कताबाट नजिक पर्छ। अहिलेलाई इथाइल मिथाइल भनेर नहेरौँ, पहिलो प्रायोरिटी भनेको मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ पहिला इथाइललाई प्रायोरिटी दिनुहोस् त्यसपछि मिथाइललाई दिनुहोस् भनेको छु, तर त्यो पनि हो। तर मेन चाहिँ यसमा के ध्यान दिनु पर्यो भने लोएस्ट लोकेन्ट रुल लगाउनु पर्छ। सबैभन्दा पहिला यो ब्रान्च, यो दुईटा ब्रान्च कताबाट नजिक पर्छ। मैले यहाँबाट काउन्ट गरेँ 1 2 3 4 5 6, यदि यो डिरेक्सनबाट गयो भने एउटा 3 मा छ, अर्को कतिमा छ, 4 मा छ। यताबाट गयो भने 1 2 3, एउटा कतिमा छ, 3 मा छ, अर्को कतिमा छ, 4 मा छ। अब यहाँबाट चाहिँ 3 4, जुन पनि 3 4 मा छ, यताबाट जाँदा पनि 3 र 4, यताबाट जाँदा पनि यो डिरेक्सनबाट जाँदा पनि 1 2 3, एउटा 3 मा छ एउटा 4 मा छ, भनेपछि 3 4। यो डिरेक्सनबाट जाँदा पनि 1 2 3, एउटा 3 मा छ एउटा केमा छ, 4 मा। तर यो साइडबाट जाँदा पहिला इथाइल आउँछ त्यसपछि मिथाइल आउँछ। पहिला यो पोजिसन यस्तो कन्डिसनमा चाहिँ पहिला इथाइललाई प्रायोरिटी दिन्छौँ हामी। अब प्रिफिक्स भनेको के भयो त, यसमा प्रिफिक्स भनेको चाहिँ के छ, प्रिफिक्स भनेको 1 2 3 मा के छ, 3 मा इथाइल छ एउटा प्रिफिक्स इथाइल, अर्को 4 मा के छ, 4 मा चाहिँ के छ, यसमा मिथाइल, यसमा मिथाइल छ भने अब प्रिफिक्स सकिए। हेर्नुहोस् है, झुन्डेको चिजहरूको नाम यसमा हामीले सक्यौँ। झुन्डेको चिजको नाम सकिसकेपछि अब लङ्गेस्ट कार्बन चेनमा कतिवटा कार्बन छ, ओड रुट हेर्दैछौँ हामी। अब हेर्ने भनेको ओड रुट, यो ओड रुटमा चाहिँ ओड रुट भनेको चाहिँ के छ, ओड रुट भनेको 6वटा कार्बन, 6वटा भयो भने हेक्स। त्यसपछि प्राइमरी सफिक्स पी सफिक्स भनेको चाहिँ पी सफिक्स के हुन्छ, सबै कार्बनको बिचमा सिङ्गल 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 बोन्ड छ, सबैमा के छ, सिङ्गल सिङ्गल बोन्ड छ भने ANEN। अब यसको कम्प्लिट नेम लेखौँ, के लेखौँ, 3 इथाइल। अब हेर्नुहोस् है, प्रिफिक्स दुईवटा छ यहाँ, प्रिफिक्स दुईवटा छ, एउटा इथाइल हो एउटा मिथाइल हो भने नाम लेख्दाखेरि त्यसको नाम लेख्नुहोस् जसको नाम चाहिँ के हुन्छ, अल्फाबेटिकल्ली अगाडि आउँछ। यो इथाइलको ई हेरौँ, मिथाइलको एम, ई भन्दा एम पछाडि आउँछ, त्यसैले इथाइललाई अगाडि लेखौँ 3 इथाइल ड्यास। अब पालो कसको, 4 मिथाइल, 4 मिथाइल। त्यसपछि अब ओड रुटको पालो HEX hex, अनि P suffix primary suffix N छ, ANE। यसको नाम भयो 3 इथाइल 4 मिथाइल हेक्जेन। कसरी गर्यौँ त हामीले, पहिला लङ्गेस्ट कार्बन चेन सेलेक्ट गर्यौँ, अनि लङ्गेस्ट कार्बन चेन सेलेक्ट के कुरा ध्यान दियौँ त हामीले भन्दा यसको ब्रान्चहरू म्याक्सिमम कताबाट हुन्छ, यताबाट गर्दा पनि दुईटै हुन्थ्यो, यो साइडबाट गर्दा पनि दुईटै ब्रान्च बन्थ्यो, यो साइडबाट गर्दा पनि दुईटै ब्रान्च बन्यो, एउटा मिथाइल ग्रुप बन्यो अर्को इथाइल ग्रुप बन्यो। दुईटा सब्स्टिट्युएन्टलाई हामीले प्रिफिक्स भनेर लेख्यो, 3 इथाइल 4 मिथाइल। त्यसपछि ओड रुट 6वटा थियो लङ्गेस्ट कार्बन मेन चेन, त्यसपछि यो सबैको बिचमा चाहिँ सिङ्गल बोन्ड भएको हुनाले एन, र सबैको नाम चाहिँ प्रिफिक्स ओड रुट प्राइमरी सफिक्सलाई मिलाउँदा यो कम्पाउन्डको नाम हुन आयो 3 इथाइल 4 मिथाइल हेक्जेन। यसपछि हामी अर्को इक्जाम्पल हेर्छौँ। नम्बर 2 मा मसँग एउटा कम्पाउन्ड छ C2H5, यसको होल 4 गरौँ, त्यसपछि C। यो कम्पाउन्डको चाहिँ IUPAC name लेख्नु पर्यो तपाईहरुले। यसको नाम लेख्दा कसरी लेख्ने, पहिला यसको स्ट्रक्चर हेर्नुस् है। C2H5 को होल 4 छ र बाहिरपट्टि एउटा C छ। यसको मिनिङ बुझ्नु पर्यो। यो C भनेको बिचमा आउनु पर्ने कार्बन हो र यहाँ C2H5 भनेको चारवटा वरपर कार्बनको वरपर कतिवटा, चारवटा C2H5 छ भन्न खोजेको यसले। एउटा यतातिर एउटा राखौँ C2H5, यसलाई अलिकति सानो गरी लेखौँ। यसलाई सानो गरी लेख्दा यसलाई चाहिँ जस्तो यसले के भन्नु खोजेको त भन्दा यसको स्ट्रक्चर बनाउँदा यो कार्बन बिचमा छ, यो बिचमा एकातिर C2H5 एउटा यतातिर छ, अर्को कतातिर छ, अर्को C2H5 यतातिर छ, अर्को C2H5 यतातिर छ, अर्को C2H5 यतातिर छ। हेर्नुहोस् है, कार्बनको वरपर कतिवटा, चारवटा C2H5 राख्ने भनेको यसले कहिलेकाहीँ यस्तो कन्डेन्स फर्ममा पनि दिन सक्छ तपाईँहरूलाई इक्जाममा। एकदमै इम्पोर्टेन्ट इक्जाम्पल हो यो, यो एकदमै रेयर कहिलेकाहीँ छ, तर अब चाहिँ न्यू न्यू जुन चाहिँ क्वेसन बनाउने सरहरू टिचरहरू यदि चाहिँ नयाँ हुनुहुन्छ, यदि यङ्गेस्ट हुनुहुन्छ भने उहाँहरूले चाहिँ यस्तो नयाँ नयाँ खालको चाहिँ क्वेसनहरू ल्याउन सक्नुहुन्छ। यो क्वेसन पनि एकदमै टिपिकल्ली मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। C2H5 को होल फोर र कार्बन, यसलाई पहिला एक्सटेन्ड गर्नुहोस्, स्ट्रक्चर बनाउनुहोस्। तर अब के गर्नु पर्यो भने तपाईँहरूले जब C2H5 देख्नुहुन्छ त्यसलाई तपाईँहरूले तन्काउन सक्नुहुन्छ। हेर्नुहोस् है, कार्बनको सङ्ख्या 2, हाइड्रोजन 5 भनेको चाहिँ के हो त CH2 CH3। हेर्नुहोस् है, यो भनेको र यो भनेको एउटै कुरा हो। कार्बनलाई के गर्ने, तन्काइदिने। कार्बनलाई जहाँ तपाईँहरूले C2H5 देख्नुहुन्छ त्यो भनेको चाहिँ यसलाई तन्काउँदा यो हो र यसलाई कन्डेन्स्ड गर्दाखेरि चाहिँ C2H5 हुन्छ। कार्बन दुईवटा छ, हाइड्रोजन पाँचवटा छ। भनेपछि अब हामी के गर्छौँ, सबैतिर चाहिँ यो स्ट्रक्चरलाई चाहिँ अलिकति तन्काइदिन्छौँ। यसलाई चाहिँ अर्को स्ट्रक्चर बनाउनु पर्ने हुन्छ। तपाईँहरूले यसको चाहिँ अर्को स्ट्रक्चर यसरी और लेखेर अर्को स्ट्रक्चर बनाउँदा कार्बन एउटा यहाँ छ, पहिला म यो कार्बनलाई तन्काउँछु, CH2 dash CH3। ल हेर्नु, CH2 CH3 भन्नु र C2H5 भन्नु एउटै कुरा हो। अब के गर्छु, माथितिरको हाइड्रोजनलाई तन्काउँछु, यसलाई तन्काउँदा CH2 अनि CH3 माथितिर गए पनि हुन्छ, मैले यतातिर लेखेँ यहाँ ठाउँ नभएर। अब यसको पनि पालो सकियो। अब यसलाई पनि तन्काउँदैछु म, यतातिर के गर्ने, CH3 अनि यतातिर चाहिँ CH2। हेर्नुहोस् है, यो छेउतिर भएको हुनाले CH3 आयो, यो CH2 छ। अब तलतिरकोलाई तन्काउँदैछु म, CH2 अनि यतातिर CH3। ल हेर्नुहोस् है, अब यसमा हामीले सबैलाई तन्काउँदा यसको स्ट्रक्चर यो, यसलाई एक्सटेन्ड गर्दा के भयो त, यो हुन आयो, यसलाई एक्सटेन्ड गर्दा यो हुन आयो, तर कार्बनको सङ्ख्या सबै सेम हो। हेर्नुहोस् है, 4 दुना 8, 1 9वटा कार्बन जम्मा हामीसँग यो पुरै कतिवटा, 9वटा कार्बन छ। हेर्नुहोस् है, कति, 4 दुना 8 1 9वटा कार्बन छ भनेपछि 1 2 3 4 5 6 7 8 9। स्ट्रक्चर उही हो, तर यसलाई हामीले सुरुमा क्वेसनले कस्तो दिएको थियो त, कन्डेन्स्ड गरेर दिएको हुनाले हामीले यसलाई एक्सटेन्ड गरिदिएको मात्रै हो। अब के गरौँ, लङ्गेस्ट कार्बन चेन सेलेक्ट गरौँ। यसको नाम लेख्नुपर्ने छ। पहिला 1 2 3 4 5वटा कार्बन, 1 2 3 4 5वटा कार्बन, जताबाट गए पनि 5वटा। Maximum number of carbon in main chain कति छ त, 5वटा छ भने मैले मेन चेन भनेर कसलाई राख्छु, मेन लङ्गेस्ट कार्बन चेन भनेर यो साइडकोलाई लिएँ मैले। 1 2 3 4 4 5वटा, 1 2 3 4 5वटा कार्बन भएको लङ्गेस्ट कार्बन चेन लिएँ। अब यसलाई काउन्टिङ गर्ने डिरेक्सन, यो साइडबाट काउन्ट गर्दा यो नम्बर 1 पोजिसन, यो नम्बर 2 पोजिसन, यो नम्बर 3 पोजिसन, यो नम्बर 4 पोजिसन र नम्बर 5 पोजिसन। यदि म यताबाट गएँ भने यो नम्बर 1 पोजिसन, यो नम्बर 2, यो कति नम्बर 3, यो कति नम्बर 4, यो चाहिँ कति नम्बर 5। हेर्नुहोस् है, दुईटा डिरेक्सनबाट काउन्ट गरेँ। अब मैले के हेर्छु त भन्दा यो मेन चेनमा झुन्डिने चिजहरू कतिवटा छ, दुईवटा छ। दुईवटा चिजहरू के हो त, यो दुईवटा चिजहरूलाई सब्स्टिट्युएन्ट भन्छ। यी सब्स्टिट्युएन्ट अथवा ब्रान्च भन्छ। यसलाई प्रिफिक्स भनेर पहिला लेख्नुपर्छ नाम। जुन झुन्डिने चिज छ त्यसको नाम चाहिँ हामीले फर्स्टमा लेख्छौँ, पहिला लेख्छौँ। यहाँ दुईटा चिज भएको हुनाले हामीलाई थाहा छ CH2 CH3 अथवा C2H5 यस्तो हो नि त। यो भन्नु र यो भन्नु एउटै कुरा हो भने यो दुइटैको नाम हुन जान्छ इथाइल, किनभने कार्बन कतिवटा, कार्बन दुईवटा हो भने इथ, अनि यो चाहिँ इथाइल अल्काइल ग्रुप हो। यो अल्काइल ग्रुप भएको हुनाले अल्काइल भनेको चाहिँ अल्केनको एउटा हाइड्रोजन निकालेपछि अल्काइल हुन्छ भनेको मतलब हामीसँग इथाइल ग्रुप छ, तल पनि इथाइल ग्रुप हो, माथि पनि इथाइल ग्रुप हो। इथाइल ग्रुप दुईटा भयो भने डाई हुन्छ, योभन्दा अगाडिको भिडियोमा भनिसकेँ मैले। तर यो इथाइल ग्रुप कताबाट नजिक पर्छ त्यो चाहिँ हेर्न खोजिरहेछौँ हामीले। यताबाट गर्दा कति नम्बरमा, 1 1 2 3 मा, यताबाट गर्दा 1 2 3 मा। यस्तो बेलामा जुन डिरेक्सनबाट लिए पनि भयो, दुईटै कतिमा 3 मा झुन्डेको छ, तल पनि 3 माथि पनि 3, तल पनि 3 माथि पनि 3 भएको हुनाले हामीले जताबाट काउन्ट गर्दा यताबाट गर्दा पनि 3 मा छ, यताबाट गर्दा पनि 3 मा छ, त्यो भएको हुनाले जहाँबाट लिए पनि केही फरक परेन। यसको लागि प्रिफिक्स हुन आउँछ। प्रिफिक्स के हुन्छ त भन्दा एउटा 3 मा अर्को पनि 3 मा, हेर्नुहोस् त तल र माथि कति पोजिसन, यताबाट गर्दा पनि 3 पोजिसन, यताबाट गर्दा पनि 3 पोजिसन, 3 3 मा के छ त डाई, एउटै चिज भएको हुनाले डाई, अनि यो दुईटै कुन ग्रुप हो? Ethyl group, 3 3 di ethyl. त्यसपछि पालो अब कसको? अरू सबै हाँगाहरू छुट्टिसके। प्रिफिक्स पछि कसको पालो? Word root. माथि हेर्नुहोस् है टपमा, प्रिफिक्स पछि कसको पालो? Word root. Word रुटले के भन्छ? लङ्गेस्ट कार्बन चेनमा कतिवटा कार्बन छ? 1 2 3 4 5, 5 भयो भने वर्ड रुट के हुन्छ? पेन्ट। वर्ड रुट के हुन्छ? पेन्ट। अब पालो कसको? Primary suffix. Primary सफिक्सले के भन्छ? कार्बन कार्बन बीचमा कस्तो प्रकारको बोन्ड छ? सिङ्गल बोन्ड छ। सिङ्गल बोन्ड भयो भने के हुन्छ? ANE हुन्छ। अब यसको कम्प्लिट नेम चाहिँ के भयो त? यसको कम्प्लिट नेम हुन आउँछ। अब पहिला प्रिफिक्स लेखौँ। प्रिफिक्स के भयो त? 3 3 3 3 di ETHYL ethyl, अनि PENT pent, ANEN। यसलाई सबैलाई मिलाएर, किनभने यसमा सबैमा वर्ड भएको हुनाले एकदमै ग्याप नगरिकन लेख्ने, तर यो नम्बर नम्बर भएको हुनाले बिचमा कमा दिने, नम्बर र वर्डको बिचमा के गर्ने? ड्यास दिने। यसपछि हामी अर्को इक्जाम्पल हेर्छौँ। अर्को इक्जाम्पल पनि यस्तै यस्तै प्याटर्नमा छ। यही प्याटर्नको चाहिँ अलिकति टफ हुन्छ, किनभने स्ट्रक्चर हामीलाई क्लियर स्ट्रक्चर थाहा हुँदैन। क्लियर स्ट्रक्चर थाहा भएन भने त्यसको नाम हामीले राख्दाखेरि बिग्रिन जान्छ। अर्को छ, अर्को इक्जाम्पल नम्बर 3 हेर्दैछौँ हामी। इक्जाम्पल नम्बर 3 मा C2H5 को होल 2, त्यसै गरी CH CH2 C, अनि त्यसपछि CH3 को होल 3। ल हेर्नुहोस् है, यसको पहिला स्ट्रक्चर बनाउनु पर्यो। स्ट्रक्चर बनाइसकेपछि मात्रै यसको नाम लेखिन्छ है, यसको नाम लेखिन्छ। यसको लागि के गर्नु पर्यो? पहिला यसको लागि एउटा स्ट्रक्चर बनाउँछु मैले। यसले के भन्न खोजेको भन्दा पहिला के गर्ने? CH लेख्ने भनेको मैले यहाँ चाहिँ CH लेखेँ। यतातिर के छ? दुईटा C2H5 वरपर राख्नु पर्यो। एउटा यतातिर राखेँ मैले C2H5 एउटा यतातिर, अर्को माथितिर राखेँ C2H5 E। हेर्नुहोस् है, CH को वरपर के गर्ने? दुईटा C2H5 राख्ने, एउटा माथि राखेँ, एउटा यता, एउटा तल राखे पनि हुन्थ्यो, दुई ठाउँमा राख्नु पर्यो। त्यसपछि ड्यास दिने, अनि CH2 लेख्नु पर्यो, CH2। त्यसपछि के गर्ने? एउटा C लेख्ने, अनि के गर्ने? यो CH3 भनेको तिनवटा लेख्ने, एउटा CH3 यतातिर गयो, एउटा CH3 यता गयो, अर्को CH3 कता गयो? माथितिर गयो। ल हेर्नुहोस्, अब बल्ल यसको स्ट्रक्चर त यस्तो रहेछ। यसको स्ट्रक्चर हामीलाई यो हेरेर थाहा हुनु पर्यो कि पहिला के गर्ने, यो बिचमा आउने चिज हो, यो यसको वरपर यति लेख भनेको हो, यो बिचमा चाहिँ ड्यास ड्यास छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। यो तिनवटा भन्नुको मतलब चाहिँ एउटा माथि, एउटा तल, एउटा यतातिर। अब यसको स्ट्रक्चर यस्तो छ भने अझै पनि यसलाई हामीले एक्सटेन्ड गर्न सक्छौँ, यसलाई बढाउन सक्छौँ। हेर्नुहोस् है, यसलाई बढाउन सकिन्छ। यसलाई कसरी बढाउने? यसलाई पनि बढाउन सकिन्छ अनि यसलाई पनि बढाउन सकिन्छ। मैले अघि भनिसकेँ C2H5 आएको बेला के के लेख्ने? CH2 अनि CH3 भनेर यसरी तन्काउन पनि मिल्छ। यसलाई खुम्चाउनु पर्यो भने हामीले फेरि के गर्छौँ? C2H5 लेखेर खुम्चाउने गर्छौँ। मैले यहाँनिर अब के गर्छु, यसलाई CH3 छ, अब यसलाई यसको स्ट्रक्चरलाई फेरि अलिकति तन्काइदिन्छु। यसको स्ट्रक्चर तन्काउँदाखेरि पहिला यसलाई तन्काउँ, यसलाई तन्काउँदा के हुन्छ? CH3 CH2 dash, अब पालो कसको? CH को। र यसपछि यो C2H5 लाई तन्काएर एउटा CH यता लेखेँ, एउटालाई यता लैजान्छु CH3। आखिर हामीले के गर्नुपर्ने हो? CH3 CH2 लेख्नु पर्यो। CH2 अथवा CH3 अथवा यो पहिला लेखेर यो पछि लेख्न नि मिल्छ, किनभने यो त जोडिने ठाउँ हो। त्यो भएको हुनाले मैले के गरेँ, एउटालाई यता तन्काइदिएँ, हेर्नुहोस् है, यो तन्काएको, यसलाई तन्काएँ, अनि माथिकोलाई पनि के गरेँ, यतातिर तन्काएँ। अब अरू चिजहरूलाई जोड दिनु, CH2 त्यसपछि C, यतातिर CH3, यतातिर CH3, यता पनि के छ? मिथाइल ग्रुप छ, यता पनि CH3 छ। अब के गर्नु पर्यो? अब हाम्रो काम भनेको चाहिँ लङ्गेस्ट कार्बन चेन खोज्ने। लङ्गेस्ट के गर्ने? कार्बन चेन खोज्ने। हेर्नुहोस् है, 1 2 3 4 5 6, यताबाट 6वटा, त्यसै गरी 1 2 3 4 5 6 एउटै हो डिरेक्सन, यताबाट आउँदा र यताबाट जाँदा एउटै हुन्छ। 1 2 3 4 5 6 यता आउँदा पनि के हुन्छ? 6 नै हुन्छ। भनेपछि तपाईले सिधा लिए पनि नाम यसको सेम हुन्छ, यहाँबाट यतातिर जानुभयो भने पनि नाम सेम हुन्छ। तर म के गर्छु अब यसलाई सिधा लिन्छु। म्याक्सिमम नम्बर अफ कार्बनको मेन लङ्गेस्ट चेन भनेको कतिको भयो त? 1 2 3 4 5 6 को भयो। यदि मैले माथितिर लिएको भए तपाईहरुले यसरी पनि गर्न सक्नुहुन्छ, 1 2 3 4 5 6 यसरी पनि बनाउन सक्नुहुन्छ। यसरी यसलाई तलतिर लिने, यताबाट यतातिर लिनुभयो भने यो ब्रान्च हुन आउँछ। यदि मैले यता लिएँ भने यो ब्रान्च हुन्छ। आखिर जता पनि इथाइल ग्रुप ब्रान्चमा छ, एउटा ब्रान्च यो भयो, अर्को ब्रान्च के छ त? तलतिर एउटा छ, अर्को ब्रान्च माथितिर छ। यसमा कतिवटा ब्रान्च भए? तीनवटा ब्रान्च भए। तीनवटा ब्रान्चमा यो दुईटा चाहिँ मिथाइल ग्रुप हो भने यो चाहिँ इथाइल ग्रुप हो। अब नजिक कताबाट पर्छ भन्ने कुरा काउन्टिङको डिरेक्सन हेर्नुस् है। काउन्टिङ दुईटा मिथाइल र इथाइल कताबाट नजिक छ? यो दुईटा मिथाइल ग्रुप हो, यो इथाइल ग्रुप यताबाट नजिक छ पक्कै पनि। 1 2 3 4 5 6 भनेपछि एउटा कतिमा? 2 मा छ। 2 मा एउटा भन्नुको मतलब चाहिँ यो दुईटा 2 मा झुन्डिएको छ तलमाथि, यताबाट गर्दा यो चाहिँ कतिमा झुन्डिएको छ? 4 मा झुन्डिएको छ। अब यसको लागि एउटा रुल्स पनि मैले हिजो भनेको छु, सम रुल्स। सम रुल्स लगाउने सबैभन्दा बेस्ट रुल भने सम रुल। लोएस्ट लोकेन्ट अथवा छोटो पोजिसन निकाल्नु पर्यो भने, छोटो पोजिसन कताबाट नजिक पर्छ भन्ने पोजिसन पत्ता लगाउनु पर्यो भने, जस्तो म चाहिँ यो साइडबाट गएँ भने फेरि पनि म यो भिडियोमा पनि इन्क्लुड गर्दैछु। यो साइडबाट गयो भने एउटा 2 मा छ, अर्को पनि 2 मा छ। हेर्नुस् है, यो 2 2 लाई दुई पटक लेख्नु पर्यो किनभने दुईटा चिज छ, एउटा 2 मा अर्को पनि यही 2 मा, अर्को कतिमा छ? 4 मा। यसरी गर्दा कति आयो त? यसरी गर्दा 8 आयो। नम्बर भनेको यो साइडबाट जाँदा, यदि यताबाट यता जाँदा, अब यताबाट यता जाँदा यो 1 2 3 एउटा कतिमा पर्यो? 3 मा, प्लस हेर्नुस् है 1 2 3 मा यो कतिमा पर्यो? 3 मा, अर्को चाहिँ कतिमा? 4 5, अर्को कतिमा? 5 मा, अर्को पनि कतिमा? 5 मा। भनेपछि यसको जोड कति आउँछ? 10 3 13। भनेपछि त यताबाट जाँदा बेस्ट रहेछ नि त आइडिया। सर्ट पोजिसन भनेको कुन चाहिँ हो त? यो साइडबाट जाँदा सर्ट पर्यो। अब के गर्छु मैले यसको चाहिँ प्रिफिक्स छुट्याइदिन्छु। प्रिफिक्स भनेको हाँगाहरू के के छन् त भन्ने कुरा छुट्याउँदैछु नम्बर 1 मा। नम्बर 1 मा हाँगाहरू के के छ हेर्नुस् त। मिथाइल छ कतिमा? एउटा 2 मा, अर्को पनि 2 मा। यो दुईटै सेम भएको हुनाले पोजिसनलाई दुई पटक लेखेँ अनि ड्यास दिने। त्यसपछि मिथाइल भएको हुनाले दुईटै भएको हुनाले डाई, दुईटैलाई एकै पटक मेन्सन गर्नुपर्छ, दुई पटक मिथाइल लेख्ने होइन कि डाइमिथाइल। डाई यो चाहिँ के हो त? मिथाइल। यो दुईटाको नाम त आयो 2 2 डाइमिथाइल, पोजिसन सहित नाम आयो। अब कसको नाम आउनु पर्यो? यसको नाम आउनु पर्यो। यो पनि के हो त? सब्स्टिट्युएन्ट हो, ब्रान्च हो, यो पनि प्रिफिक्स हो। भनेपछि यो कतिमा छ? 4 मा छ। 4 मा के रहेछ त? 4 मा ETHYL, ETHYL ethyl group छ। अब के गर्छु मैले यसको नाम चाहिँ प्रिफिक्स आइसकेपछि अब पालो कसको? ओड रुट। अब ओड रुट हेरौँ। ओड रुट भनेको चाहिँ कार्बनको लङ्गेस्ट कार्बन चेनमा कार्बनको सङ्ख्या कति? 1 2 3 4 5 6, 6 भनेपछि ओड रुट हुन्छ यसको हेक्स। त्यसपछि पालो कसको? Primary suffix. Primary suffix भनेको कार्बन कार्बन बिचको बोन्डमा सिङ्गल बोन्ड छ, ट्रिपल डबल बोन्ड छ या ट्रिपल बोन्ड छ। तर हामीले आज गर्न लागेको अल्केन हो, अल्केनमा सिङ्गल बोन्ड हुन्छ र नामको पछाडि ANE लेखिन्छ यसलाई प्राइमरी सफिक्समा। अब यसको कम्प्लिट नेम के भयो त? कम्प्लिट नेम भयो, पहिला प्रिफिक्स लेख्नुस्। प्रिफिक्स दुईटा छ हेर्नुस् है, एउटा यो छ एउटा यो छ। अब डाइमिथाइल र इथाइलमा कुन अगाडि आउँछ त? अक्षर अल्फाबेटिकल्ली जाने, दुई या दुई भन्दा बढी सब्स्टिट्युएन्ट छ भने तिनीहरूको नामको अल्फाबेट जसको अगाडि आउँछ त्यो प्रिफिक्स अगाडि पालो आउँछ भने जसको नाम पछाडि आउँछ त्यो पछाडि आउँछ। हुन त प्रिफिक्समै आउँछ, तर फर्स्ट प्रिफिक्स को त भन्दा यो इथाइलको ई हेर्नु पर्यो, मिथाइलको एम हेर्नु पर्यो। फेरि यो डाइको डी हेर्ने होइन, डाइको डी हेऱ्यो भने फेरि बिग्रिन्छ। मिथाइलको एम मात्रै हेर्ने, डाई भनेको त दुईवटा भनेको। अब यसमा हामीले पहिला पालो इथाइलको लेख्छौँ। इथाइल भनेको कतिमा छ? 4 ETHYL, 4 ethyl हेर्नुहोस् है, 4 इथाइल। त्यसपछि के गर्ने? ड्यास दिने। अनि 4 इथाइल सकेपछि अब पालो कसको? 2, 2। त्यसपछि पालो कसको? ड्यास डाई मिथाइल। अनि डाई मिथाइल पछि ओड रुट के हो त? आजको लागि यसमा ओड रुट के छ? छवटा कार्बन HEX single bond ANE। यसको नाम भयो 4 इथाइल 2,2 डाइमिथाइल अनि हेक्जेन। यसको नाम 4 इथाइल 2,2 डाइमिथाइल हेक्जेन। यसपछि अर्को इक्जाम्पल नम्बर 4 हेरौँ है त। हामी एउटा नयाँ चिज लिन्छौँ फेरि, अघिभन्दा अलिकति फरक। यो पनि, यो चाहिँ के छ? CH3 को, यो चाहिँ के छ? CH3 को होल 3 C CH2, त्यसै गरी CH अनि यतातिर चाहिँ CH3 को होल 2। यो कम्पाउन्ड छ मसँग है। एउटा नयाँ कम्पाउन्ड मैले यहाँ लेखेँ, CH3 त्यसपछि C अनि त्यसपछि CH2 अनि CH अनि CH3 को होल ट्वाइस। यो कम्पाउन्डको पनि पहिला स्ट्रक्चर बनाउनु पर्यो। यहाँ स्ट्रक्चर छैन। यसको स्ट्रक्चर बनाउँदा यो कार्बन पहिला लेख्नु पर्यो अनि यसको वरपर एउटा CH3, एउटा CH3, अर्को CH3, तिनवटा CH3 छ हेर्नुहोस् है। यो कार्बनको वरपर तिनवटा CH3 भन्ने बुझ्नु पर्यो अनि ड्यास यहाँनिर ड्यास दिने अनि यसमा CH2 जोड्ने अनि CH जोड्ने। अब यो CH3 को होल ट्वाइस फेरि यो दुई पटक, एउटा यतातिर CH3 छ, अर्को यतातिर CH3 छ भन्न खोजेको। यसले चाहिँ यो CH3 चाहिँ दुई पटक लेख्नु पर्यो यसको वरपर अनि यो CH3 लाई C को वरपर तिन पटक लेख्नु पर्यो भन्ने कुरा। मिथाइल ग्रुप, यदि मिथाइल ग्रुप छेउछेउमा छ भने त्योभन्दा यतापट्टिको कार्बनको तल माथि दायाँ बायाँ हुन्छ भन्न खोजेको। त्यसैले हामीले यो C को तल माथि तिनवटा मिथाइल ग्रुप, यो CH को वरपर दुईवटा मिथाइल ग्रुप लेखियो। अब लङ्गेस्ट कार्बन चेन हेर्नुहोस्। लङ्गेस्ट कार्बन चेन भनेको मैले यहाँ चाहिँ अब फ्याट्ट आफैले चिन्न सक्नुपर्छ, त्यस्तो गाह्रो छैन। सबैभन्दा लामो चेन सिधा लिन सजिलो, हेर्दा पनि सजिलो। मैले यतातिर सिधा लिएँ। यसलाई सिधा लिँदाखेरि चाहिँ अब काउन्ट गर्दा यो 1मा, यो 2मा, यो 3मा, यो 4मा र यो 5मा। अब हेर्नुहोस् है, यताबाट गऱ्यो भने यो 1मा, यो 2मा, यो 3मा, यो 4मा, यो 5मा। यदि अब रुल्समा एड गरौँ, यो रुल्स फाइन्ड आउट गरौँ, यताबाट गर्दा लोएस्ट कताबाट आउँछ, लोएस्ट भ्यालु कताबाट आउँछ भन्ने कुरा पत्ता लगाउँदैछौँ। यो साइडबाट गयो भने एउटा कतिमा छ? 2मा छ। हेर्नुहोस् है, यो साइडबाट जाँदा र यो साइडबाट जाँदा, यो साइडबाट जाँदा एउटा 2मा छ, एउटा 2मा प्लस अर्को कतिमा छ? 4मा। एउटा 4मा तल माथि भनेपछि दुईटा चिज 4मै झुन्डिएको छ। यसलाई 4लाई के गर्ने? 4 दुई पटक लेख्नु पर्यो, 4 4 8, 2 10 आयो। हेर्नुहोस् है, यो साइडबाट जाँदा कति आयो? 10 आयो। अब यो साइडबाट जाउँ, यताबाट जाँदा, यो यताबाट जाँदा, सरी, यो चाहिँ कताबाट आउँदा हामीले 2 4 4, यो अघि यताबाट जाँदा गरियो। यो चाहिँ यो रुल भनेको चाहिँ यताबाट यता जाँदा। अब यताबाट यता जाउँ है हामी, यताबाट यता जाँदा एउटा 2मा, एउटा 2मा, अर्को पनि त्यही 2मा छ। हेर्नुहोस् है, यो पोजिसन दुइटै चिज 2मा झुन्डिएको छ। अर्को कतिमा हुन्छ? 4मा, प्लस 4 भनेपछि कति आयो? यो गर्दा 8 आयो। भनेपछि बेस्ट वे भने, सर्ट वे भने कता रहेछ त? यताबाट यता जानु पर्यो। भनेपछि तलको यो नम्बरलाई फेरि पनि मैले मेटेँ, किनभने यो प्रोपर वे होइन, हाम्रो काउन्टिङको प्रोपर वे। यो साइडबाट जाँदा यो तिनटै चिजहरू, एउटा मिथाइल, अर्को मिथाइल, अर्को मिथाइल, तिनटै चिज एउटै भएको हुनाले त्यो तिनटै चिज कताबाट नजिक पर्यो? यो डिरेक्सनबाट नजिक पर्यो। यताबाट नजिक पर्यो भने 2मा दुईटा, एउटा माथि एउटा तल, त्यसपछि 4मा एउटा तलतिर छ तर मिथाइल नै छ। त्यसैले गर्दा एउटा 2मा यसरी लेख्नु पर्यो प्रिफिक्समा, एउटा 2मा, अर्को पनि 2मा। हेर्नुहोस् है, एउटा माथि एउटा तल, अनि यो 3 4 अर्को कुनमा झुन्डिएको छ त? अर्को 3मा झुन्डिएको छ। तिनवटा सेम भएको हुनाले ट्राई भन्ने युज गर्नु पर्यो है, वर्ड ट्राई भन्ने। ट्राई भनेको तिनवटा ट्राई, अनि यो के हो त? यो चाहिँ मिथाइल हो, ट्राई मिथाइल, ट्राई मिथाइल। त्यसपछि प्रिफिक्स सकियो, यो तिनटैको नाम आइहाल्यो। हेर्नुहोस् है, दुई दुई भनेको दुईटा दुईमा छन्, एउटा कतिमा छ? तिन, सरी, एउटा चाहिँ कतिमा छ? चारमा छ। भनेको 2 2 अनि 4, त्यसपछि के आयो त? Try methyl. अब सब्सटिट्युएन्टको पालो सकियो, प्रिफिक्सको पालो सकियो, अब पालो कसको हो त? Word root. Word root भनेको कार्बनको लामो चेनमा कतिवटा कार्बन? 1 2 3 4 5वटा कार्बन। पाँचवटा कार्बन भयो भने यसको नाम हुन्छ पेन्ट, PENT, paint. लगाउने पेन्ट होइन है, यो कार्बनको पेन्ट हो। कार्बनको पेन्ट, कार्बनको पेन्ट कति? पाँचवटा। कार्बनको सङ्ख्या कति? पाँचवटा। अब पालो के को भन्दा प्राइमरी सफिक्स। यसले भन्छ कार्बन कार्बन बीचमा के छ त? यसमा सिङ्गल बोन्ड छ भनेको प्राइमरी सफिक्स। प्राइमरी सफिक्सले के भन्छ? यसको नाम हुन आउँछ एन। बोन्डको नाम के हुन्छ? एएनई, एन हुन आउँछ। अब के भयो यसमा? यसमा पहिला प्रिफिक्सको नाम लेख्नुहोस्, वर्ड रुट लेख्नुहोस्, प्राइमरी सफिक्स लेखेर जोडिदिनुहोस्। अब के गरौँ? पहिला के गरौँ? 2 2, त्यसपछि 4, अनि के भयो त? ट्राई मिथाइल, ट्राई मिथाइल, त्यसपछि ट्राई मिथाइल, अनि पालो कसको? पेन्ट, ओर डुड पेन्ट, अनि बोन्ड के छ? सिङ्गल भएको हुनाले 2 2 4 trimethyl pentane, trimethyl pentane। अब हामीले चाहिँ नर्मली मैले फरक प्याटर्नको यो किताबहरूमा छैन, बुकहरूमा, टेक्स्ट बुकहरूमा छैन, तपाईँले अनलाइन सर्च गर्नुभयो भने यस्तो इक्जाम्पलहरू एकदमै धेरै भेटिन्छ। जस्तो इन्टरनेसनल हामीले अरू देशहरूमा हेऱ्यो भने यो कन्डेन्स फर्ममा भएको कार्बन अथवा कन्डेन्स फर्ममा भएको अल्केनहरूको नाम सोध्न बेसी सोधेको हुन्छ। त्यो बेला हामीले चाहिँ स्ट्रक्चरलाई एक्सटेन्ड गर्ने, अनि त्यो एक्सटेन्ड गरेको स्ट्रक्चरलाई फेरि जुन मैले पहिलाको भिडियोमा बताएको छु त्यही रुल्स अनुसार के गर्ने, यसको नाम पत्ता लगाउने। यसपछि हामी अब तपाईहरुलाई मैले यहाँ लिस्ट गरेका जुन चाहिँ सब्स्टिट्युएन्टहरू छन्, यी सब्स्टिट्युएन्टहरू आउन सक्ने कुन कुन सब्स्टिट्युएन्टहरू चाहिँ आउन सक्छन् भनेर चाहिँ मैले यहाँ चाहिँ जुन चाहिँ अल्केनको देखाउँदैछु। अल्केनमा यी सब्स्टिट्युएन्टहरू आयो भने नाम कसरी गर्ने? अहिलेसम्म हामीले अल्काइल ग्रुप, अल्काइल ग्रुप भनेको चाहिँ अल्केनमा, अल्काइल ग्रुप भनेको अल्केनमा एउटा हाइड्रोजन निकाल्यो भने के हुन्छ? अल्काइल हुन्छ। जस्तो अल्केनको फर्मुला CnH2n plus 2 हो भने योबाट एउटा हाइड्रोजन माइनस गर्यो भने फर्मुला हुन आउँछ के? CnH2n plus 1। यो अनुसारले हामीले मिथेनको जस्तो CH4 लाई एउटा हाइड्रोजन निकाल्दै के हुन्छ? CH3, मिथेनको मिथाइल भयो। त्यसै गरी C2H कति? C2H6, C2H6 बाट हामीले C2H5 गराइदियौँ। हामीले यसमा C2H6 मा एउटा हाइड्रोजन निकाल्यो भने C2H5, यसको नाम मिथाइल, यो अल्काइल ग्रुप हो। त्यसै गरी यसको नाम इथाइल, यो पनि अल्काइल ग्रुप हो भने C3H8 बाट एउटा हाइड्रोजन निकालिदियो। यदि n बराबर 1, n बराबर 2, n बराबर यसमा n बराबर 1, n equals to 1, n equals to 2, n equals to 3 राख्दा यी कम्पाउन्डहरू बने। यी कम्पाउन्ड बने अल्केन। अल्केनबाट सबैबाट एक एकवटा हाइड्रोजन, योबाट, योबाट, योबाट सबैबाट एक एकवटा हाइड्रोजन निकाल्दा एक हाइड्रोजन कम भएको चिजहरू बने C3H7, यसको नाम प्रोपाइल। अहिलेसम्म हामीले यी अल्काइल ग्रुप, एउटा मिथाइल ग्रुप, एउटा इथाइल ग्रुप, अर्को प्रोपाइल ग्रुप आएर यदि लामो चेनमा झुन्डिए भने त्यो अर्ग्यानिक कम्पाउन्डको, त्यो अल्केनको कसरी नाम राख्ने भन्ने कुरा हामीले योभन्दा अगाडि सिक्यौँ। अब यसको पार्टमा के के बाँकी छ त भन्दा अरू चिजहरू आयो भने कसरी गर्ने। हामी यो भिडियोलाई अल्केनको भिडियो 3टा एपिसोडमा आउनेछ। यसपछिको भिडियो एकदमै एकदमै मोस्ट इम्पोर्टेन्ट, त्यसमा हामी प्रोपाइलको कुरा गर्छौँ। अनि यसमा चाहिँ मल्टिपल सब्स्टिट्युएन्ट भनेको चाहिँ कम्प्लेक्स सब्स्टिट्युएन्ट आयो भने कसरी नाम राख्ने, हाँगाभित्र पनि हाँगा, ब्रान्चभित्र पनि ब्रान्च आयो भने कसरी नाम राख्ने भन्ने कुरा योभन्दा पछाडिको भिडियोमा हामी सिक्नेछौँ। भने अहिलेसम्म हामीले मिथाइल र इथाइल आयो भने कसरी नाम राख्ने भन्ने कुरा मात्रै यसमा सिक्यौँ। अब यसपछि म तपाईहरुलाई जस्तो हेलो, त्यसपछि नाइट्रो, एमिनो ग्रुपहरू पनि आएर बनेको कम्पाउन्डको नाम कसरी राख्ने भन्ने कुरा म यहाँ तपाईहरुलाई सिकाउँदैछु। अब मैले इक्जाम्पल नम्बर 5 मा एउटा लेख्दैछु, एउटा लिँदैछु, जस्तो CH3 CH2 CH3 sorry CH CH CH3, एउटा यहाँनिर आयो, अर्को यसमा आयो। ल, यो कम्पाउन्डको नाम राख्नु पर्यो। अब अहिले अघिसम्म, योभन्दा अगाडिसम्म के थियो? यहाँ तलतिर चाहिँ मिथाइल र इथाइल ग्रुप आएको थियो, तर अब के भयो? यसमा नयाँ एउटा ग्रुप आएर एट्याच भयो। यहाँ चाहिँ Cl देखियो, यो Br देखियो। नर्मल्ली Cl र Br भनेको त ह्यालोजन हो, तर हामी यहाँ चाहिँ ह्यालोजनमा यसलाई क्लोरिनलाई क्लोरिन भन्दैनौँ। अब हामी के भन्छौँ? क्लोरिनलाई क्लोरो भन्छौँ हामी, है। क्लोरिनलाई के भन्छौँ? क्लोरो भन्छौँ। त्यसरी ब्रोमिनलाई ब्रोमिन नभनिकन हामी के भन्छौँ? ब्रोमो, है। ब्रोमिनलाई ब्रोमो, I आयो भने आइडो, एफ आयो भने फ्लुरो। यो काम गर्छौँ। यसको लागि सेम रुल्स, पहिला लङ्गेस्ट कार्बन चेन सेलेक्ट गर्ने। लङ्गेस्ट कार्बन चेनमा झुन्डिने चिजहरू दुईटा छन्, यसलाई सब्स्टिट्युएन्ट भन्छ। यिनीहरूको नाम प्रिफिक्स भनेर अगाडि लेख्छौँ।
कार्बनको लामो चेन छानिसकेपछि यो दुईटा चिज कताबाट नजिक छन्? 1 2 पक्कै यताबाट नजिक छन्, किनभने 1 2 3 यताबाट गर्दा 3 मा पर्छन्। भनेपछि अब यता यो डिरेक्सनबाट जाँदा प्रिफिक्स भनेको दुईटा चिजहरू झुन्डिने। हेर्नुहोस् है, पहिला प्रिफिक्स, प्रिफिक्स भनेको के हो त? एउटा क्लोरो छ, एउटा ब्रोमो छ। यसको नाम के हुन्छ अब? क्लोरो। यसको नाम हुन्छ के? ब्रोमो। क्लोरो र ब्रोमो छ, हेर्नुहोस् त, क्लोरो र ब्रोमो छ। भनेपछि अब 2 मा क्लोरो छ, हेर्नुहोस् है, 2 ड्यास क्लोरो, CHLORO। अनि 3 मा के छ त? 3 मा के छ? ब्रोमो। 3 मा ब्रोमो, 2 मा क्लोरो, 3 मा के छ? ब्रोमो। दुईटा सब्सट्रेन्ट, फरक सब्सट्रेन्ट हुने नि। क्लोरो हुन त हेलाइड नै हुन्, हेलोजन नै हुन्, तर नाम त फरक छ नि यिनीहरूको। यिनीहरू त एउटा ब्रोमिन हो, एउटा क्लोरिन हो, भनेपछि एउटैमा कन्डेन्स गर्न त पाइएन। जस्तो मिथाइल दुईटा भएपछि डाइमिथाइल गरेको जस्तो यसलाई हामीले यसरी एकै ठाउँमा कन्डेन्स गर्न मिल्दैन। यिनीहरूलाई हामीले छुट्टा छुट्टै, एउटा 2 मा क्लोरो छ, 3 मा ब्रोमो। पालो कसको? ओडुड। ओडुडमा कार्बनको लामो चेन 1 2 3 4 5, 5 भएपछि के हुन्छ नाम? पेन्ट। त्यसपछि प्राइमरी सफिक्स। प्राइमरी सफिक्स भनेको कार्बन कार्बन बीचमा के छ? Single bond. Single bond भयो भने ANE। अब यसको नाम लेख्नुस्। यसको नाम लेख्दा अब के ख्याल गर्नु पर्यो? प्रिफिक्स दुईटा छ। प्रिफिक्स एउटा के छ? क्लोरो छ, एउटा के छ? ब्रोमो छ। अब बल्ल तपाईँ अल्फाबेटिकल्ली जानु पर्यो। अल्फाबेटिकल्ली कसको नाम अगाडि आउँछ? This will be first. त्यो चाहिँ फर्स्टमा लेखिन्छ। त्यसलाई चाहिँ के गरिन्छ? त्यसको नाम first. The name of bromine became first. यसको नाम अगाडि आउँछ, then chlorine, chloro C. C भन्दा यो बी पहिला आउने भएको हुनाले पहिला ब्रोमिनको नाम लेख्छौँ, त्यसपछि हामी कसको नाम लेख्छौँ? क्लोरिनको। हुन त यी प्रिफिक्स नै हुन्, तर प्रिफिक्स पनि मिलाउनु पर्ने हुन्छ। एकपछि अर्को लेख्नु पर्यो। कुन कसलाई अगाडि राख्नु त भन्दा पहिला ब्रोमोलाई राखौँ, 3 ड्यास ब्रोमो, त्यसपछि फेरि ड्यास, अब पालो कसको? 2 क्लोरो, 2 क्लोरो, फेरि ड्यास, अब पालो कसको? ड्यास होइन, अब त हाम्रो वर्ड आउँदैछ। यी पेन्ट भनेको त अल्फाबेट नै हो नि। अल्फाबेट टु अल्फाबेट हामी के गर्छौँ? ग्याप गर्दैनौँ। भनेपछि के आयो? O dude pent, PNT pent, single bond N. यसको नाम भयो 3 bromo 2 chloro pentane, 3 bromo 2 chloro pentane. अर्को एउटा इक्जाम्पल हेरौँ, अर्को एउटा इक्जाम्पल हेरौँ। CH3 C CH2 CH CH CH3, यसमा CH3, यसमा Cl, यसमा Br, यसमा Br, तल पनि Br हालिदिएँ। अब CH CH CH3। ल, यसको नाम लेख्नु पर्यो। यसमा त के आयो? क्लोरो पनि आयो, ब्रोमो पनि आयो, मिथाइल पनि आयो, तिनटा सब्सट्रेन्ट आयो। तिनटा सब्सट्रेन्टको नाम आयो भने पनि, इफ यदि आयो भने पनि तिनीहरूलाई पनि लेख्न सकिन्छ। जस्तो कसरी गर्ने? पहिला सेम रुल्स लगाउँ, लामो कार्बन चेन सिलेक्ट गरौँ। लामो कार्बन चेन सिलेक्ट गर्दा यहाँ चाहिँ के छ हेर्नुहोस् है, एउटा कार्बनलाई चारवटा हाइड्रोजनले घेरेको हुनुपर्छ है। फेरि यहाँ चाहिँ नाम लेख्दा जस्तो पायो त्यस्तो कम्पाउन्ड बनाउनु मिल्दैन। यो कार्बनको वरपर एउटा बोन्ड, दुईटा बोन्ड, तिनटा बोन्ड, चारवटा बोन्ड। चारवटा बोन्ड भन्नुको मतलब यहाँ कार्बनको वरपर चारवटा हाइड्रोजन छ, किनभने कार्बनको भ्यालेन्सी कम्प्लिट हुनुपर्छ। मेन चेन छान्ने बेलामा तपाईँहरूले हेर्नुभयो भने सबैको वरपर कहिलेकाहीँ मिस्टेक हुनसक्छ, मैले पनि गर्दाखेरि मिस्टेक हुनसक्छ, तर आफैले थाहा पाउनु पर्दा चाहिँ चारवटा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो यसको वरपर चारवटा, यसको वरपर यो दुईटा बोन्ड भनेको दुईटा हाइड्रोजन, दुईटा हाइड्रोजन, चारवटा, एक दुई तिनवटा हाइड्रोजन, एउटा हाइड्रोजन, चारवटा, एक दुई तिनवटा हाइड्रोजन, एउटा हाइड्रोजन, चारवटा, एउटा बोन्ड, तिनवटा हाइड्रोजन, चारवटा हाइड्रोजन, भ्यालेन्सी कम्प्लिट। अब के गरौँ? सर्ट डिरेक्सन। सर्ट डिरेक्सन भनेको 1 2, यदि यताबाट यता गयो भने 1 2 3 4 5 6, यताबाट गयो भने 1 2 3 4 1 2, यसलाई 3 गरौँ, यसलाई 3, यो 4, यो 5, यो 6। लङ्गेस्ट कार्बन चेन 6 हो, तर 1 2 3 4, यहाँ त झुन्ने चिजहरू एउटा यो दुईटा, त्यसपछि तिनटा, चारवटा चिजहरू झुन्डेको छ। ती चारैवटा चिज कताबाट नजिक पर्छ? Addition rule. Addition रुलले के भन्छ? पहिला जस्तो म यो साइडबाट जान्छु, यो साइडबाट यता गयो भने एउटा कतिमा छ? 2मा। हेर्नुहोस् है, 2 प्लस अर्को कतिमा छ? 3 प्लस अर्को कतिमा छ? 5, अर्को पनि त्यही 5मा छ। हेर्नुहोस् है, एउटा माथि एउटा तल भयो भने दुई पटक लेख्नु पर्यो। भनेपछि 3 2 5 5 5 3 कति आयो? 15 आयो। यताबाट यता आउँदा 15। अब यताबाट यता जाउँ, एउटा कतिमा छ?
यताबाट 2 नम्बरमा, यताबाट यता गयो भने एउटा 2मा छ, अर्को पनि त्यही 2मा छ, तलमाथि 2 2, अर्को कतिमा आयो 4मा, प्लस 4मा, अर्को कतिमा आयो 5मा, अर्को कतिमा आयो 5मा। भनेपछि यो जम्मा जम्मी जोड्दा कति हुन्छ? 4 4 8, 8 5 13। कुन साइड बेस्ट भयो त? यो साइड बेस्ट छ। भनेपछि अब यताको यो नम्बरिङलाई हामी मेटौँ, यो नम्बरिङलाई मेट्यौँ है, सरी यो नम्बरिङलाई मेटौँ। हामी यो साइडबाट जाँदा यहाँ तल लेखेको छु 1 2 3 4 5 6। अब पालो के को? पहिला प्रिफिक्स छुट्याउनुहोस्, झुन्डेको चिज छुट्याउनुहोस् है। झुन्डेको चिज छुट्याउँदाखेरि के गर्नु पर्यो? सबैको नाम लेखौँ। अहिले यहाँ एरेन्ज गर्नु पर्दैन, यहाँ चाहिँ पहिला ब्रोमो 2 र 2 मा दुईटा छ, सेम भएको हुनाले डाई, यो के हो त? ब्रोमो, डाई ब्रोमो, दुईटा ब्रोमो छ, सेम हो। ब्रोमो भनेको त एउटै हो नि, एउटै चिज हो नि त, दुई पटक आयो, यसलाई के गर्ने? 2 2, एउटा माथि एउटा तल, 2 2, अनि सेम भएको हुनाले डाई अनि ब्रोमो हो यसको नाम। त्यसै गरी अर्को आएको छ के? अर्को आयो मिथाइल, मिथाइल आयो। मिथाइल कतिमा छ हेर्नुहोस् त? 4मा, 4मा के छ? मिथाइल, 4मा मिथाइल। त्यसपछि पालो कसको? 5मा के छ? 5मा क्लोरो, 5मा के छ? क्लोरो। अब तिनटा आयो, अघिसम्म दुईटा थियो ब्रान्च झुन्डेको चिजहरू, अब तिनटा आयो। त्यसपछि पालो कसको? ओड रुट। ओड रुट भनेको लामो कार्बनको चेनमा कतिवटा कार्बन छ? 6वटा। हामीले यहाँ गरिसक्यौँ, 1 2 3 4 5 6वटा, 6वटा कार्बन भयो भने यसको नाम हुन आउँछ हेक्स। के हुन्छ? हेक्स। त्यसपछि अब पी सफिक्स, प्राइमरी सफिक्सले के भन्छ? बोन्ड कस्तो छ त भाइ बहिनीहरू, बोन्ड कस्तो छ लेख भन्छ यसले है। Single bond, single bond, single bond, single bond, single bond. कार्बनको लामो चेनमा कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड आयो भने प्राइमरी सफिक्स हुन्छ एन। अब नाम यसको कम्प्लिट नेम हुन आयो। अब ब्रो हेर्नुहोस् है, एउटा ब्रोमो, अर्को मिथाइल, अर्को क्लोरो, एउटा बीबाट आयो नाम, अर्कोको एमबाट आयो, अर्कोको सीबाट। अब अल्फाबेटिकल्ली म्यानेज गर्नु पर्यो, सेम एज प्रिभियस, पहिलाको जस्तै यसलाई हामीले मिलाउँछौँ। पहिला के आउँछ? सी, त्यसपछि के आउँछ? सो पहिला बी आउँछ, त्यसपछि सी अनि एम। पहिला कसको नाम आयो? ब्रोमोको। ब्रोमो कतिमा छ? 2 2, त्यसपछि डाई, BROMO bromo, किनभने डाई हेर्ने होइन, यसमा ब्रोमोको बी हेर्ने, ब्रोमोको बी हेर्ने भनेपछि 2 2 डाई ब्रोमो। त्यसपछि को आयो? 5 क्लोरो, ड्यास दिने, 5 लेख्नु पर्यो, फेरि ड्यास CHLORO chloro, फेरि ड्यास। अब पालो लास्टमा कसको? मिथाइलको। भनेपछि मिथाइल कतिमा छ? 4मा के छ? 4मा मिथाइल छ। त्यसपछि ओड रुट के आयो? ओड रुट भनेको हेक्स, HEX hex, अनि सिङ्गल बोन्ड छ एन। यसको नाम भयो हेर्नुहोस् त 2 4 di bromo 5 chloro 4 methyl hexane. यसको नाम कम्प्लिट नेम यो भयो। तपाईहरुले अरू ग्रुप आयो जस्तो नाइट्रो पनि आउन सक्छ, यसको पनि एउटा हेरौँ। नाइट्रो आयो भने पनि सेम हो, यसमा जुनसुकै चिजहरू पनि आउन सक्छ। यो चाहिँ प्रिफिक्सको रूपमा नाम लेख्दा यी सबै चिजहरूलाई युज गर्ने तपाईहरुले। जस्तो मैले एउटा नाइट्रो आएको गर्दैछु, CH3 CH2 CH2 CH3, यसलाई हटाएर यहाँ चाहिँ NO2 राख्दैछु। हेर्नुस् है, अब नाइट्रो आयो। अहिलेसम्म अल्काइल ग्रुप पनि छैन, अब यसमा ह्यालो ग्रुप पनि छैन, ह्यालोजनको कुनै ग्रुप पनि छैन र अल्काइलको मिथाइल र इथाइल पनि छैन। अब नयाँ चिज आयो, यो चिज झुन्डियो। पहिला लङ्गेस्ट कार्बन चेन सेलेक्ट गर्ने, लङ्गेस्ट कार्बन चेनको संख्या कति? 1 2 3 4। त्यसपछि यो नाइट्रो ग्रुप भनेको त सब्स्टिट्युएन्ट हो, यी चिजहरू जुन पनि आउन सक्छ है, यी चिजहरू यसरी तलमाथि दायाँ बायाँ जुन चिज पनि आउन सक्छ। त्यो आयो भने नाम के लेख्ने, सबैको नाम याद गर्नु पर्यो, अलिअलि त याद गर्नुपर्छ भाइ बहिनीहरू है, अलिअलि चाहिँ याद गर्नु पर्यो, सिम्बोल थाहा पाउनु पर्यो र त्यसको नाम थाहा पाउनु पर्यो। त्यसपछि अब यो नाइट्रो ग्रुप यताबाट 2 नम्बरमा, यताबाट 1 2 3 नम्बरमा भनेपछि बेस्ट काउन्टिङ डिरेक्सन कुन छ त? यो डिरेक्सन ठिक छ। भनेपछि अब यसमा प्रिफिक्स भनेको चाहिँ, प्रिफिक्स भनेको के आयो त? प्रिफिक्स भनेको नाइट्रो, नाइट्रो कतिमा छ हेर्नुस् त? 2मा, 2 नाइट्रो। त्यसपछि ओ डुट के भयो त? ओ डुट के आयो? लङ्गेस्ट कार्बन चेन कतिवटा? 4, 4 भयो भने बियुटी ब्युट, ब्युटिफुलको ब्युट, अथवा हामीले चाहिँ बर्डको ब्युट, बर्ड पनि इङ्ग्लिसमा त बर्ड भन्छ यसलाई, तर यहाँ चाहिँ बर्ड होइन, के हो? ब्युट, ब्युटिफुलको ब्युट है, यो चाहिँ ब्युट, 4 आयो भने ब्युट। त्यसपछि primary suffix, primary suffix, primary suffix भनेको कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड, सिङ्गल बोन्ड भए एएनई। त्यसपछि यसको नाम हुन आयो 2 नाइट्रो, किनभने पहिला पालो कसको? Prefix, word root, primary suffix, nitro, 2 nitro, word root के आयो? बियुटी Single bond N, 2 nitro butane, यसको नाम 2 नाइट्रो ब्युटेन। एमिनो पनि आउन सक्छ, हाइड्रोक्सी पनि आउन सक्छ, साइनो पनि आउन सक्छ, एल्कोअक्सी पनि आउन सक्छ। अर्को एउटा एल्कोअक्सी हेरौँ, एकदमै इम्पोर्टेन्ट यो एल्कोअक्सी, यो दिन्छ कहिलेकाहीँ यसमा। जस्तो एल्कोअक्सी भनेको ओआर ग्रुप, एल्कोअक्सी आयो है, कहिलेकाहीँ एल्कोअक्सी ग्रुप आयो भने यो एल्क भनेको अल्केन हो, अक्सी भनेको चाहिँ अक्सिजन है। अल्केनको एउटा हाइड्रोजनलाई हटाएर यो अक्सिजन आयो भने, जस्तो अल्केन भनेको चाहिँ के हुन्छ, CnH2n + 2, यो चाहिँ के हो, अल्केन। हेर्नुहोस् है, अल्केनको एउटा हाइड्रोजन निकाल्दा के हुन्छ, अल्केनको एउटा हाइड्रोजन निकाल्ने अनि प्लस एउटा अक्सिजन थपिदिने यसमा है। एल्कोअक्सी बनाउँदा एउटा हाइड्रोजन निकाल्ने, एउटा अक्सिजन राखिदिने। अब एउटा हाइड्रोजन निकाल्दा हुन्छ यसको, मानौँ यसको के हुन्छ अब CnH2n + 1 अनि एउटा अक्सिजन थपियो, यस्तो हुन्छ यसको स्ट्रक्चर। अब के भयो त, जस्तो मिथेन हेरौँ है त, मिथेनमा CH4 हो भने यसबाट एउटा हाइड्रोजन निकाल्ने, एउटा अक्सिजन राखिदिने, के हुन्छ CH3O, तर यो O चाहिँ अगाडि लेखिन्छ अनि CH3 पछाडि लेखिन्छ। यो ग्रुपलाई भन्छौँ हामी एल्कोअक्सी, ALKOXY। एल्कोअक्सी भनेको चाहिँ OCH3 आयो भने यसको नाम हुन्छ एल्क, एल्क भने अल्केन, अल्केन भने चाहिँ यहाँ मिथेन छ, मिथेन भएपछि मिथ, METH myth, अनि यहाँ चाहिँ अक्सी, यसको नाम के हुने रहेछ मिथोअक्सी। यदि OC2H5 आयो भने यसको नाम हुन्छ इथोअक्सी, यसको नाम हुन्छ इथोअक्सी। यसलाई EOT यसरी पनि लेखिन्छ कहिलेकाहीँ है। यसको सर्ट फर्म याद गर्नु पर्यो। जस्तो अल्केनमा एउटा हाइड्रोजन निकालेर एउटा अक्सिजन राख्यो भने एल्कोअक्सी बन्छ। यो अल्केनमा एल्क भने अल्केन हो, अक्सी भने अक्सिजन, अल्केनको एउटा हाइड्रोजन निकाल्ने एउटा अक्सिजन थपिदिने एल्कोअक्सी बन्यो। त्यो एल्कोअक्सी भनेको त एउटा ग्रुप मात्रै हो। यो ग्रुपभित्र चाहिँ जस्तो मिथेनको एउटा हाइड्रोजन निकालेर एउटा अक्सिजन राखिदियो भने मिथोअक्सी। त्यसै गरी इथेनको C2H5 को एउटा हाइड्रोजन निकालेर अक्सिजन थपिदियो, एउटा अक्सिजन थप्यो भने OC2H5। Alkane भने यो C2H6 को एउटा हाइड्रोजन निकालिदियो भने C2H5O, यसको नाम हुन्छ इथोअक्सी। यो इथोअक्सीलाई चाहिँ EOT पनि लेखिन्छ। अब एल्कोअक्सी ग्रुप आयो भने कसरी नाम लेख्ने त्यो यहाँ सिकाउन खोजिरहेको छु मैले भाइ बहिनीहरूलाई। आज यो चाहिँ एल्कोअक्सी ग्रुप आयो, के आयो एल्कोअक्सी, OR एल्कोअक्सी आयो। जस्तो CH3 आयो भने OCH3 यसरी झुन्डियो भने यसको नाम हुन्छ के मिथोअक्सी। त्यसै गरी यसरी OC2H5 आयो भने यसको नाम हुन्छ इथोअक्सी, इथोअक्सी। अर्को हुन्छ OC3H7 आयो भने यसको नाम हुन्छ प्रोपोअक्सी, प्रोपोअक्सी। यो तीनवटा चिजहरू आउन सक्छ एल्कोअक्सीमा। अरू त नर्मल छ, अरू तपाईँहरू आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ। एल्कोअक्सी मात्रै फरक थियो र मैले ह्यालोको गरेँ, अल्काइलको गरेँ, नाइट्रोको गरेँ, अरू ग्रुपहरू तलमाथि झुन्डाएर आफैले नाम राख्न सक्नुहुन्छ। यसपछि एउटा इक्जाम्पल लिउँ, CH3 CH2 C CH2 CH3, यो कम्पाउन्डमा OCH3 आयो। अब के गर्नुहुन्छ तपाईँले, यो OCH3 देख्ने बित्तिकै यो अल्कोअक्सी ग्रुप हो, एल्कोअक्सी ग्रुप आएको छ। यसलाई ब्रान्च मान्ने, लङ्गेस्ट कार्बन चेन यसलाई सिलेक्ट गर्ने। लङ्गेस्ट कार्बन चेन सिलेक्ट गर्दा यताबाट काउन्ट गर्दा 1 2 3 नम्बरमा, यताबाट काउन्ट गर्दा 1 2 3 नम्बरमा, जता पनि सेममा छ भने अब यसको नाम हुन आउँछ के त भन्दा 3मा छ, प्रिफिक्स लेखौँ पहिला। प्रिफिक्स भनेको चाहिँ यो 3मा के छ, एल्कोअक्सी ग्रुप हो, तर OCH3 आयो भने मिथेनमा अक्सिजन आयो भने मिथोअक्सी, मिथेनको एउटा हाइड्रोजन हटेर अक्सिजन आयो भने मिथोअक्सी। अब यसको नाम हुन्छ 3मा के छ मिथोअक्सी, यसको नाम मिथोअक्सी छ। त्यसपछि ओ डुटमा जाउँ, प्रिफिक्स पछि ओ डुट, ओ डुटमा के छ यसमा 1 2 3 4 5वटा कार्बन, 5वटा कार्बन भयो भने पेन्ट, अनि प्राइमरी सफिक्समा कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड भयो भने एन। हेर्नुहोस् त, यसपछि यसको नाम हुन आउँछ, पहिला प्रिफिक्स लेख्नुहोस् 3 3 के हो त यो मिथोक्सी, त्यसपछि PENT pent single bond N, 3 methoxy pentane. Alkoxy group आयो भने पनि हामीले नाम राख्न सकियो। यसपछि अर्को एउटा दिन्छु म यहाँनिर, अर्को इथोक्सी र मिथोक्सी आएको एउटा इक्जाम्पल लिउँ। जस्तो CH3 C C C CH2 CH3 यस्तो चिज आयो। यहाँ OCH3 आयो, यसमा OC2H5 आयो, अनि यसलाई एउटा हाइड्रोजन राखौँ, यसमा दुईटा हाइड्रोजन राखौँ। ल, यो कम्पाउन्डको नाम लेख्नु पर्यो। अब यो कम्पाउन्डको नाम लेख्दाखेरि पहिला फर्स्टमा longest carbon chain with maximum number of carbon atom, maximum number of carbon atom 1 2 3 4 5 6वटा carbon atom. यो दुईटै कताबाट नजिक पर्छ? एउटा 1 2 3 4 5 6, यताबाट काउन्ट गऱ्यो भने 1 2 3 4 5 6 भनेपछि त यो दुईटै चिज कताबाट नजिक, यताबाट गर्दा एउटा 5मा एउटा 4 5 भनेको यो साइडबाट जाँदा कति आयो? यो साइडबाट यता जाँदा एउटा 4मा एउटा 5मा, जम्मा जम्मी कति आयो? 9। यताबाट यता जाँदा कति? एउटा कतिमा? 2मा, एउटा 3मा, एउटा 2मा, एउटा 3मा। यो साइडबाट यता जाँदा कति भयो? 5। लोएस्ट नम्बर जुन आउँछ त्यो साइडबाट काउन्ट गर्ने। मैले यताको काउन्टिङ डिरेक्सन डिलिट गरेँ है। यताको काउन्टिङ हटाइदिएपछि के भयो त भन्दा प्रिफिक्स के आयो? प्रिफिक्स आयो। प्रिफिक्स भनेको चाहिँ यो 2मा OCH3 छ, यसको नाम मिथोक्सी। 2मा के छ? 2मा मिथोक्सी छ। अनि यो 3मा के छ? इथोक्सी। हेर्नुहोस् है, इथाइलको एउटा हाइड्रोजन हटाएर, इथेनको एउटा हाइड्रोजन हटाएर अक्सिजन राख्यो भने इथोक्सी, मिथेनको एउटा हाइड्रोजन हटाएर अक्सिजन राख्यो भने मिथोक्सी। अब 3मा के छ? इथोक्सी, ETHOXY ethoxy. अनि वर्ड रुट के छ त यसको? वर्ड रुट भनेको लङ्गेस्ट कार्बन चेन कति छ? 6, 1 2 3 4 5 6, 6 भयो भने वर्ड रुट हेक्स। प्राइमरी सफिक्स भनेको यिनीहरू बिचको बोन्ड कस्तो छ? सिङ्गल, सिङ्गल बोन्ड भयो भने एन। अब यसको कम्प्लिट नेम हुन आउँछ, यसको कम्प्लिट नेम हुन आउँछ। पहिला प्रिफिक्स हेरौँ, दुईटा प्रिफिक्स छ। पहिला इथोक्सी कि मिथोक्सी? पहिला के आयो? इथोक्सी। पहिला इथोक्सी कतिमा छ? 3मा, ETHOXY ethoxy. अनि 2मा के छ? 2मा मिथोक्सी, 2मा मिथोक्सी। त्यसपछि वर्ड रुट के छ? HEX hex. अनि single bond P suffix N, ANE single bond. यसको नाम हुन आयो 3 इथोक्सी 2 मिथोक्सी हेक्जेन। मैले भाइ बहिनीहरूलाई केही प्याटर्नका अल्केनका, जस्तो अल्केनमा विभिन्न प्रकारका अल्काइल ग्रुप आयो, हेलो ग्रुप आयो, नाइट्रो ग्रुप आयो र एल्कोक्सी ग्रुप आयो भने कसरी नाम राख्ने भन्ने कुरा यसमा सिकाएँ। यसको अल्केनको अझै अर्को पार्ट बाँकी छ। हामी मल्टी जस्तो कम्प्लेक्स सब्सट्रिएन्ट भन्छौँ, अहिले त ब्रान्चमा एउटा मात्रै छ, जस्तो मिथोक्सी इथोक्सी, त्यो ब्रान्चभित्र पनि ब्रान्च, त्यसलाई भन्छ मल्टिपल अथवा कम्प्लेक्स सब्सट्रिएन्ट भनेको धेरै कम्प्लेक्स ब्रान्च भएको, ब्रान्चभित्र पनि ब्रान्च भएकोलाई हामी कम्प्लेक्स ब्रान्च भन्छौँ। त्यसको भिडियो यसपछि आउनेछ। Thank you very much for watching this र हामीलाई सपोर्ट गर्नुभएको छ, धन्यवाद दिँदै हामी इन्स्टाग्राम र फेसबुकको पेजमा पनि कुरा गर्छौँ। हाम्रो इन्स्टाग्राम र फेसबुक आइडी यो भिडियोको डिस्क्रिप्सन बक्समा छ, त्यहाँ गएर हामीसँग जोडिनु होला। त्यहाँ हामी एकदमै इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा कुरा गर्छौँ, नजानेको क्वेसनहरू सेयरिङ गर्छौँ भन्दै अर्को भिडियोको लागि वेट गर्दै गर्नु होला।